खोल यहाँ यो चाहिँ स्टिल पेपरको हुन्छ नि त यहाँ होइन, यो अनि यो सिसा पानीको बोतलहरू अड्डै रहेछ क्या एउटा यहाँ चाहिँ यहाँ। हेलो साथीहरू, तपाईँहरूलाई स्वागत छ है। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, फेसबुकबाट या युट्युबबाट है? म चाहिँ आज आएको छु चन्द्रगढी। चन्द्रगढी किन भन्दा त्यही धुलोको केस थियो, त्यसलाई चाहिँ होइन अलिकति स्टोरी भन्नको लागि अनि स्टोरीको लागि आएको। अब त्योभन्दा अगाडि चाहिँ हेर्नु न, यहाँ वनले समातेको छ ट्र्याक्टर शुद्ध यो दाउरा। अनि हेर्नु न कति वर्षदेखि होला यत्तिकै ट्र्याक्टरलाई अगाडिबाट हेरौँ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ क्या, यहाँ वनले समातेको सायद अवैध रूपमा लगेको काठ होला होइन, ट्र्याक्टर शुद्ध छ क्या, कति समयदेखि हो हेर्नु न। ल ठिक छ, ल ट्र्याक्टर त गयो यत्तिकै होइन, यसको छुटकाराको लागि कोही मान्छे आएन होइन। अनि सँगै हेर्नु यो दाउरा, यो के गरेको यहाँनिर क्या, यो अलिक व्यवस्थापन गर्नुपर्ने हो नि त। जिल्लामा छु क्या अहिले म चाहिँ यहाँ। हेर्नु न, ट्र्याक्टरको सदुपयोग गरिदिनु पर्ने हो कि त होइन, लिलामी हान्नुपर्ने हो। यो काठको हेर्नु न के गरेको यो, अरे यत्तिकै राखेर देखाएको कि समाति भनेर, यसलाई व्यवस्थापन त गर्नुपर्ने हो नि त। यसो यता आएको बेलामा देखिहालेँ, त्यही भएर देखाइदिइहालेको तपाईँहरूलाई। यहाँ एउटा ट्र्याक्टर छ भने यस्तो त भित्र कच्चा कच्चा क्या, यसको सदुपयोग हुनुपर्ने हो नि त। यो के देखाएको हामीले समात्यौँ भनेर, त्यो सम्बन्धित निकायको ध्यान जानु पऱ्यो यसमा होइन। अनि उता भित्र पनि कति छ कति यस्तोहरू। त्योभन्दा अगाडि म मेन कामको लागि आएको, त्यो कामको लागि जाउँ होइन। यहाँभित्र हेरौँ न एक नजर, यस्तो त ट्र्याक्टर हेर्नु न, दाउराहरू यत्तिकै समातिरहेको छ क्या। जाउँ एकचोटि पुरै हाम्रो मेन कामको लागि। लाइनमा चाहिँ पहिले पहिले पुरा पासपोर्टको लागि कति सोध्ने हुन्छ, अहिले त कसैले पनि सोधेन यार मलाई त। हेर्नु है, सिम्पल चप्ली छ, हाफ प्यान्ट छ, अनि यस्तोमा आएको मान्छेलाई कसले सोध्छ र, ब्याग स्याग भिर्न आउँदा भयो म विदेशको लागि सोध्छ त, कसैले पनि सोधेको छैन। हाम्रो मेन काम भनेको चाहिँ म चाहिँ कारागार जाँदैछु। एउटा साथीलाई भेटेर उसले यस अनुमति दियो भने एउटा स्टोरी बताउनेवाला छु। धुलोले चाहिँ कसरी उसलाई बिगार्यो अनि कसरी चाहिँ उसलाई एउटा नर्मल लाइफबाट आज उसलाई कारागारभित्र एउटा कैदीको जीवनमा चाहिँ उसले जीवन बिताइराख्नु परेको छ क्या। अझै अढाई वर्ष होइन, एक डेढ वर्ष छ निस्क्नु लागि। भेटेर उसलाई उसँग कुरा गर्नु लागि म जाँदैछु। अनि अहिलेको त्यो दाउरा हेरिहाल्नु होला, त्यो वनले ध्यान दिनुपर्ने हो होइन। अहिले त्यस्तो रहेनछ बाहिर पासपोर्ट भन्नको लागि भिड, यो चाहिँ खुसी नै लाग्यो। अब युवाहरूलाई हुन्छ नि देशदेखि बाहिर पठाउनको लागि नै हो क्या बनाउने पासपोर्ट चाहिँ। आउनुहोस् जाउँ एकचोटि हाम्रो मन्जिलतर्फ। त्यति साह्रो खासै मान्छे छैन नि अहिले। पहिले कस्तो कस्तो भिडले हुन्थ्यो, सायद अब चुनावको बेला हुन्छ नि त्यतिखेर चाहिँ लास्ट भिड हुन्छ पासपोर्ट बनाउने नागरिकता बनाउनेहरूको चाहिँ भोटको लागि भए पनि अहिले छैन। कारागार चाहिँ अलिक पर छ क्या, यो चाहिँ जिल्ला प्रशासन कार्यालय भइहाल्यो। म चाहिँ अहिले यहाँ जिल्ला प्रशासनको भवनमाथि छु। यहाँदेखि चाहिँ यसो प्लेन हेरिदिउँ न त भनेर आएको। एयरपोर्ट चाहिँ खाली छ यार, प्लेन रहेन रहेछ एउटा पनि। अनि वरिपरि हेरौँ माहौल थोरै तपाईँलाई देखाउँछु। पर छ क्या एयरपोर्ट, हेरौँ न पुरै खाली छ क्या, सुनसान। सायद प्लेन आउने र जाने टाइम भइसकेको हो कि गइसकेको, बाँकी नभए खाली छ। म चाहिँ कारागारभित्र पसेर पनि आइसकेँ क्या, कुरा गरेर पनि आइसकेँ क्या। अनि सो साथी है, म तपाईँहरूलाई चाहिँ एकदम अमला निकाल्छु म मुखबाट, स्टोरी बताउनु गइरहेको छु यस्तो घाममा पनि। एउटा मेरो साथी है, जो चाहिँ आज जेलभित्र छ क्या, कारागारभित्र क्या, निक्लिनको लागि 1.5-2 वर्ष नै छ होला क्या टाइम। के केसमा भन्दा त्यो केसको लागि होइन, फोटोहरू यहाँ छ साइडमा होइन, हेर्न सक्नुहुन्छ। ब्याङ्क ग्लोबल आइएमए ब्याङ्क तोडफोड चोरी भन्नेमा छ क्या। उसले किन चोरो छ थाहा छ? त्यसको लागि पर्खिनुहोस्, पुरा स्टोरी सुनिराख्नुहोस्। मैले जसलाई भेटेर आएँ ऊ नै साथी हो, उसको फोटोहरू यहाँ छैन। ऊ साथी चाहिँ ब्याङ्कमा चोरीको केसमा भित्र छिरेको। तर चोरीको केसमा चाहिँ किन छिरो थाहा छ? तर त्योभन्दा अगाडि चाहिँ ऊ चोर्दैन थियो होला क्या, उसलाई त्यही धुलो ब्राउन सुगरले उसलाई चोर बनायो क्या, उसलाई बाध्यतामा बनायो क्या, उसको शरीरले खालि त्यही माग्यो क्या, जसको कारणले गर्दा ऊ त्यो खानुको लागि ब्याङ्कमा तोडफोड गरेर चोरी केस लागेर ऊ आज जेलमा छ क्या। उसलाई कसले हाल्यो जेल भन्दा त्यही धुलोले हाल्यो क्या, नत्र भाइ आज ऊ जेलमा हुँदैन थियो क्या। हाम्रो उमेरको केटाहरूमध्येमा, हाम्रो साथीहरूमध्येमा नि कमाएर बाइक चढ्ने पहिलो केटा हो क्या सञ्जय चाहिँ। तर आज ऊ जेलभित्र छ क्या, त्यो धुलो ब्राउन सुगरले हो क्या। यो होइन कि ऊ जेलभित्र छ उसलाई हेर्ने दृष्टिकोण हाम्रो नराम्रो छ कैदी हो भन्ने होइन क्या। ऊ गाना गाउँथ्यो, सबलाई थाहा छ, जति साथीहरूले चिन्नुहुन्छ सञ्जयलाई, सञ्जय विश्वकर्मा हाम्रो साथीलाई, हाम्रो स्कुल पढ्दा पनि ऊ गाना गाएर पास भयो क्या। उसँग गला थियो, कला थियो होइन, मेहनती मान्छे हो। सँगै हामीले खोलामा बेल्चा हानेको हो, आल्मुनियमको काम गरेर उसले पैसाबाट बाइक लिएर आएको थियो क्या।
बाइक हाम्रो एजको साथीहरूमध्ये पहिलो बाइक चढ्ने हो क्या ऊ चाहिँ, तर आज जेलमा छ क्या। त्यही धुलो ब्राउनसुगरले उसलाई जेलको जीवन बिताउने होइन, कैदी बनाइदियो क्या। अनि हेर्नु साथी, म चन्द्रगढीदेखि चारा ल्याएँ कि, चारा ल्याएपछि माछा दोकानबाट यसो सर्ट हान्नु पऱ्यो भनेर यता जङ्गलतिर आएको थिएँ। यहाँ पनि एउटा अड्डा रहेछ क्या यहाँनिर, जुन चाहिँ मेरो साथीको कुरा गर्दै थिएँ, कहानी गर्दै थिएँ, हल्का स्टोरी भन्न खोज्दै थिएँ। अब पुरै पर्फेक्ट त होइन, र पनि स्टोरी एकछिन म भन्छु, एकछिन त्यसलाई थाती राखौँ। यहाँ पनि एउटा अड्डा रहेछ क्या, हेर्नु के के हुन्छ अड्डा। साइकल मेरो उहाँ छ, अनि म एकछिन आएको थिएँ सर्ट हान्नु भनेर 5 मिनट। यता हेर्छु त पानीको बोतल, स्टिल पेपरहरू के के देख्छु बा यहाँनिर। यहाँनिर क्या, यहाँ सिसा पनि रहेछ क्या, यहाँनिर सिसा हेर्नु न, यहाँनिर एउटा सिसा छ। अलिक मजाले देखाउँछु तपाईँलाई म अगाडिबाट हेर्नु। यो एउटा रुख छ होइन, यो रुखको छेउमा चोरको ठुटाहरू, अनि यो स्टिल पेपरहरू, त्यो रेड बुलको के भन्छ, ए रेड बुल अरे फ्रुटीको खोलहरू हुन्छ नि, यस्तै यस्तो खोलहरू। एउटा यस्तो यो रुख छ क्या, अनि यसको तल छ क्या चिजहरू चाहिँ, सामग्रीहरू हेर्नु न। यो हजमुलाको खोल, अनि यस्तो फ्रुटीको खोल, यहाँ यो चाहिँ स्टिल पेपरको हुन्छ नि त यहाँ होइन यो, अनि यो सिसा, पानीको बोतलहरू अड्डै रहेछ क्या एउटा यहाँ चाहिँ। यहाँ लाइटरहरू यहाँ एउटा अड्डा रहेछ क्या यहाँनिर, धुलो खानेहरूको अड्डा क्या एउटा यहाँ जङ्गलमा फेला पर्यो क्या, चौकीदेखि पछाडिपट्टि क्या चारालीको। मैले त हेरेकै थिइनँ, जहिले यता आइन्थ्यो कहिले क्या सर्ट हान्नु लङ हान्नु होइन। हेर्नु न आज त अड्डैमा आइयो यहाँनिर। खानेहरूले पनि अब हेर्छ होला भिडियोहरू, अनि ठाउँ चेन्ज गर्छ फिक्स पनि। सोचेको थिएन क्या म त यस्तो छ भनेर क्या यहाँनिर, अहिले पो देखियो आज। चन्द्रगढी पुगेर यता आएको एकछिन पानी धेरै खाएर यहाँ आउँदा यस्तो देखियो अवस्था, यो सिसामा बनाउने होला पेपर, यो के के हो यो है। आमामा, अड्डैमा आएछ अड्डा त तपाईँहरूले देखिहाल्नु होला। अनि स्टोरी चाहिँ म किन जङ्गलमा आएर भन्दैछु भन्दा अलिक शान्त हुन्छ ठाउँ होइन, कसैको डिस्टर्ब पनि हुँदैन, हल्ला पनि हुँदैन। अनि एकछिन ठिक्क टाइम 12:30 हुँदैछ अहिले, 1:30 बजे 2 बजीदेखि अलिक भ्याइँदैन नि त, त्यो भएर किनकि अब त्यो व्यापारको टाइम हुन्छ, त्योभन्दा अगाडि नै भन्नुपर्ने हुन्छ। अनि ठाउँ त देखिहाल्नु होला, जङ्गलमा पनि धुलो ठाउँ, उयो रुखको तलपट्टि थियो क्या त्यो रुखको। त्यस सन्जयको कहानी, ऊ चाहिँ ऊ र म अनि हाम्रो गाउँको अरू साथीहरू पनि बच्चैदेखि हामी काम गर्थ्यौँ, सँगै पढेको, स्कुलमा पनि गाना गाएर पास भएको। अनि अघि पनि भनिहालेँ मैले, हाम्रो एजको केटाहरूमध्ये पहिलो बाइक चढ्ने केटा हो क्या सन्जय चाहिँ। अनि ऊ चाहिँ आज जेलभित्र छ, किन भन्दा ग्लोबल ब्याङ्क फोऱ्यो अरे आजभन्दा 2-3 वर्ष अगाडि। अनि त्यो फोर्नको लागि पनि उसलाई मैले उसलाई उसँग अहिले कुरा गर्दाखेरि जेलमा, मतलब त्यो बाहिर कैदी भन्न दिन्छ नि त, त्यो समयमा कसरी हुन्छ के गरेर हुन्छ, त्यो धुलोले नै उसलाई चोर्ने जस्तै बाध्यता बनायो क्या। खाउँ उताबाट आइयो, बाइक लिएर आइयो, पैसा खासै लिएर आइएन, पैसा भन्दा हल्का फुल्का खाइयो, अनि बानी बस्यो, लत भयो अझ नै अति नै, त्यो कसैले केही भनेन पनि होइन। अनि साथीहरू पनि सबै खाने, अनि अब हल्का दारू पानी हानेको रहेछ, सिक भएछ पुरा। त्यो माल खानुको लागि चाहिँ पुरा हुन्छ नि, जे पनि गर्छन् अरे क्या उनीहरू, उनले भनेअनुसार खालि ध्यान मालमा हुन्छ। त्यही मालको चक्करमा उनीहरूले ब्याङ्क फोरेर आज अहिले जेलमा छ क्या। यो त भयो माल खाए पछाडि यसले पार्ने प्रभाव भन्दा पनि यसको प्रभाव चाहिँ अति प्रभाव भनेको अन्य प्रभाव भनेको जेलै रहेछ क्या। अनि अब त्यो माल खाने मतलब खाइसकेपछि त त्यसले अब के के हुन्छ हुन्छ होइन। त्यो खानुको लागि चाहिँ पैसा नहुँदा चाहिँ चोरी हान्नु पऱ्यो, डकाइ हान्नु पऱ्यो, कसको घरमा मान्छे छैन त्यहाँ गएर चोर्ने, कसको घरमा के सामग्री छ हेर्ने होइन, कसको घरमा कुहिएको फलमहरू राखेको छ यताउति नथाहा भने गएर चोर्ने, त्यस्तो गतिविधिहरूमा संलग्न गराउँछ क्या। यो धुलो चाहिँ ब्राउनसुगरको सेवन गर्ने मान्छेहरूलाई चाहिँ त्यो गरिराख्दाखेरि उसले त्यो सेवन गर्ने उसँग पैसा नहुँदा चाहिँ क्या, पैसाको लागि चोर्नु पऱ्यो उसलाई चाहिँ, उसले चोरेको होइन, उसले धुलोले उसलाई चोर बनायो क्या। सन्जयको मात्रै कुरा होइन, हरेकको कुरा हो यो है, हरेकलाई त्यस्तै बनाउँछ धुलोले। अनि साथी हो, धुलो ब्राउनसुगर सेवनले हुन्छ नि, जुन जुन त्यो कापीमा लेखेको, किताबमा लेखेको जुन असर लक्षणहरू कति कुराहरू मिल्छ कति मिल्दैन। धुलो खाने मान्छेहरूमा चाहिँ के हुन्छ भने उसलाई धुलो खानु पाएन भने यस्तो हुन्छ नि, जिउको यो जोड्ने भागहरू यस्तो कडकड कडकड खान्छ अरे होइन, मैले सुनेको, अहिले पनि सोधेको। अनि नाकबाट सिगान जस्तै पानी बग्ने, आँखाबाट पानी चुहिने, घामहरू सहन नसक्ने, जिउहरू लुताउने। अब धुलो खानेहरू लुतो हुन्छ भन्छ नि, कसरी भन्दा कति मोटाएको पनि हुन्छ होला। लुतो किन हुन्छ भन्दा उनीहरूले त्यो धुलो खाइसकेपछि उनीहरूलाई के के खानु मन लाग्छ अरे, अन्त खाइसकेपछि क्वाली भन्छ नि, अथवा उल्टी हान्छ नि, मतलब त्यो कटवाला उल्टी होइन क्या, त्यो उल्टी गर्छ नि, उल्टी गरिसकेपछि झन् धेरै राम्रो चार्ज हान्छ अरे क्या तिनीहरूलाई चाहिँ, आम्मो मजा आउँछ अरे क्या। त्यसको लागि पनि क्वाली नहान्जेलसम्म चाहिँ मजा आउँदैन अरे। अनि अब जति खाए पनि त्यो क्वाली हानिसके पछाडि त्यहाँदेखि जिउमा कसरी लाग्ने त? त्यही भएर धुलो खाने अक्सर नै लुताएको हुन्छन्। उनीहरूलाई हेर्नु नाकबाट पानी बगिरहन्छ कति कतिको आँखाबाट, अनि खान नपाएर यस्तो चिलाउँछ अरे भित्र पुरा कडकड कडकड हुन्छ अरे क्या मांसपेशीहरू पुरा। त्यो असर चाहिँ एकदम नराम्रो। यो त अब उसलाई उसको शरीरमा पर्ने असर। अनि अर्को असर भनेको उसले अब आफ्नो टाइम पनि वेस्ट गरे क्या, जुन समयमा होइन हुन्छ नि 18 वर्षदेखि उता त हरेक कुरामा भिड्न पनि पाइन्छ होइन, अनि हरेक कुरामा भिड्ने टाइम हुन्छ, कम्पिटिसन गर्नुपर्ने समयमा चाहिँ लतमा लागेर एउटा कोठामा थुनेर साथीभाइसँग यस्तै जङ्गलको झारीमारो रुखतिर धुलो हान्न हान्न थालेपछि त अवसर मौका उसले खोज्नै पाउँदैन नि त। पछि उसको दिमाग आउँदा आउँदा सुधार केन्द्र दुई तिनचोटि छिर्दा छिर्दा जेल बस्दा बस्दा उमेरै बितिसकेको हुन्छ क्या। न ऊ केही गर्ने लायककै योग्य हुँदैन क्या, उसलाई आफैलाई फिल हुन्छ क्या, ला मैले समय बिगारेछु भने पछि रियलाइज हुन्छ क्या। अब अहिले अब मै 24 वर्ष पुग्न लागेँ होइन, अब मेरो भतिज छ, मैले धुलो अभियान चाहिँ किन हटाउनु खोजेको थाहा छ तपाईँहरूलाई? मै 24 वर्ष पुग्न लागेँ होइन, मेरो भतिज छ, अब आउने पुस्ताहरू देशमा युवाहरू कहाँ छ त? सबै विदेशतर्फ हिँडेको हिँडेछ हिँडेको हिँडेछ। अनि अब विकास पनि गर्ने टाइम भनेको पनि अब हामीसँग हाम्रो देशमा भनेको 15-20 वर्ष छ होला। 15-20 वर्षभित्रमा हाम्रो देशमा विकास भएन भने हाम्रो देशमा सबै बुढोहरू हुन्छ क्या, 35 कटेको, 40 कटेको, 50 कटेको मान्छेहरू मात्रै हुन्छ क्या यहाँनिर। सबै विदेश त गइरहेछ, बिहे पनि कसैले गरिरहेको छैन। अनि अब हाम्रो देश तीमाथि गरिब, विदेशीलाई ल्याएर काम कसरी गर्ने, कसले गराउने यार? सबै बुढो भइसकेको हुन्छ, सबै खाडीमा हुन्छ कि त जेलमा हुन्छ होइन। अब अवसर हुँदैन यार। अनि सुधार केन्द्रमा बस्यो, कोही राम्रो तरिकाले सुध्रेर राम्रो भयो भने विदेशतर्फ जाने हो, नत्र भए फेरि सुधार केन्द्र बस्ने आउने फेरि हाल्ने, आम्मो प्रक्रिया गर्दा घरको पनि पैसा खर्च, आफ्नो टाइम पनि गयो, अवसर तर्फ कुद्ने बेला पनि सकिन्छ, अनि यत्तिकै जिन्दगी सकिन्छ क्या साथी हो। त्यही भएर धुलोमा नफस्दिनुहोस् होइन, तपाईँहरू धुलोबाट निस्किनुहोस्, टाढै निस्किनुहोस्, अतिरिक्त क्रियाकलापतर्फ ध्यान दिनुहोस्। तपाईँलाई के गर्दा रमाइलो लाग्छ त्यहीतर्फ गर्नुहोस् क्या। यो भनेको धुलो खाँदा मात्रै रमाइलो होइन क्या, लेख्न मन लाग्छ लेख्नुहोस्, घुम्नुहोस्, अवसर हुन्छ कम्पिटिसनमा जानुहोस्, भिड्नुहोस्। यो होइन कि तपाईँ चाहिँ मलाई आर्मी मन पर्दैन, पुलिसमा को जान्छ त्यहाँ, त्यो होइन क्या। तपाईँ यदि त्यहाँ लागिसकेर पर्फेक्ट भइसकेर पास भएर छोडिदिनु न, अनि भन्नु न ए सेलेक्ट भएर पनि छोडेको, अनि गर्व गर्न मिल्छ क्या। अहिले नि ए के आर्मी पुलिसबाट पनि भित्र तपाईँ स्पोर्ट खेल्न सक्नुहुन्छ भने तपाईँसँग अप्सन छ क्या। त्यहाँनिर फुटबल खेल्न आउँछ, भलिबल आउँछ, म्याराथन आउँछ, दौड आउँछ, कबड्डी आउँछ, क्रिकेट आउँछ, तपाईँ नेसनल खेलाडीसम्म बन्न सक्नुहुन्छ क्या त्यहाँ छिर्नुभयो भने मात्र क्या। त्यही भएर यदि ट्राई गर्नुहोस्, ट्राई गरेर छिरिसकेर यदि तपाईँलाई घमण्ड पनि देखाउने मन छ भने छिरेर सेलेक्ट भएर छोडिदिनुहोस् न, अनि देखाउनुहोस् क्या घमण्ड, अहिले नदेखाउनुहोस् क्या। भन्न खोजेको यो तपाईँ हामीभन्दा पनि म त अब मेरो त उमेर गइसक्यो टाइम होइन, अरू हुन्छ नि आउनेहरू 18, 16, 17, तिमीहरू त्यो भाइ बहिनीहरूसँग टाइम छ है, ध्यान देऊ। तिमीहरू को को साथीहरूले खान्छन् टाढै बस्नु होइन। अब सकारात्मक कुरा गर्दा साथ दिने साथीहरू छन् भने हिँड्नु, नत्र म जस्तै एक्लै हिँड्नु क्या, म प्रायः एक्लै हिँड्छु। किनकि सकारात्मक सोच बोकेर हिँड्ने साथी नै भएन भने किन त दुनियाँ लिएर हिँड्नु क्या। सिम्पल छ हिँड्ने, फुल हुन्छ नि, सामान्य चप्ली हाफ प्यान्टमा हिँड्ने, तर पनि आफूलाई फिल होस् क्या, कन्फिडेन्स होस् क्या। कपाल लामो थियो तैँले काटिस् भन्छ कतिले, कन्फिडेन्स भइसकेपछि नि कपालसँग मतलब हुँदैन क्या, इच्छा पुरा भइसकेर मैले काटेको क्या। त्यही हो साथी हो है। जस्तै अब सञ्जयको कहानीसँगै मैले भने है, त्यो परिवारमा त असर परि नै हाल्छ। बिचरा मेरो बिचरा त के भन, मेरो छोराले त्यो कति छाडिरहेको छ, कसरी भनौँ, समाजमा आमा बाउलाई पनि कति डर हुन्छ क्या। अनि अर्को कुरा म्यासेज आउँदै पनि मलाई कति अभिभावकले होइन सोध्नु भएको थियो क्या, मेरो छोरीले खान्छ खाँदैन चेक गरिदेऊ हेरिदेऊ। अनि कति बाहिरमा विदेशमा हुने दाइहरूले होइन अरूले पनि मलाई फोन गर्नुभएको थियो, यताउति मेरो छोरोले खान्छ खाँदैन हेरिदेऊ, एक भाटा बराबर 5000। म भाटा चाहिँ लाउँदिनँ म कसैलाई, यदि लाउनु पर्ने दिन आयो भने चाहिँ लाइन्छ होइन, त्यो भाटा लाउँदै जाने काम मेरो होइन, किनकि निकायहरू छ, प्रहरीहरू छन् होइन, एपिएफहरू तिनीहरूको काम हो क्या। एपिएफ सीमा सुरक्षा भए तापनि भित्र होला नि त के के उनीहरूको डिपार्टहरू होला होइन, नार्कोटिक्स डिपार्टहरू होला, तिनीहरूले हेर्ने काम हो क्या, हेर्नु चाहिँ क्या। अब मेचीनगर पुरै खुल्ला सिमाना छ होइन, त्यहाँ पनि ध्यान दिनुपर्छ अति नै। अनि मेन भनेको युवाहरू नै हो, हामी लाग्नुपर्छ होइन। अनि अर्को कुरा अब त्यो साथी जेलमा छ भने बित्तिकै उसलाई जेलमा छ नराम्रो थियो होइन क्या। कोही कोही साथी हाम्रो गाउँतिर पनि गाउँको भाइहरू कति गएको छ, अब उनीहरूले पनि म हुन्छ भनिदिनु भन्यो भने म भनिदिन्छु उनीहरूको बारेमा पनि, उनीहरूले नचाहिकन म भन्दिनँ उनीहरूको बारेमा। सुधार केन्द्र बसेर विदेश गएर अहिले राम्रो कमाइ गरिरहेको छ कतिले होइन, कति सुधार केन्द्र बसेर पनि बार बार सुधार केन्द्र हाल्नुपर्ने अवस्था रहेको छ क्या। बिचरा घरको मान्छेसँग पैसा होस् या नहोस् उनीहरूलाई त्यो मतलब छैन क्या। अनि कति साथीहरूले बिहे पनि गरेका छन् क्या। सोच न यार, अर्काको छुरी ल्याएको छौ यार, कति त धुलो बेचिरहेको छौ क्या तिमीहरू। ध्यान देऊ क्या, मिहिनेत गर क्या, उनीहरूलाई साथ दिने हो क्या। पुँजी छैन भने पनि पुँजीको जुगाड गर्ने तरिका सिकाइदिनु हो क्या, कहाँ कसरी पुँजी निकाल्ने भनेर क्या। र तिमीहरूसँग रेस्पोन्सिबिलिटी अहिले आएको छैन, तर केही समय पछि धेरै रेस्पोन्सिबिलिटी आउँछ साथी हो है। धुलो को कसले खान्छौ, कन्ट्रोल गर होइन, बेच्ने छौ भने पनि बेच्न छोडिदियो, अरू नै कामहरू गर, इज्जतको साथ थोरै कमाउ न, थोरै कमाउ, इज्जतको साथ जिउ। अनि यदि युवाहरूले साथ दियो भने नि मलाई पनि र सँगै तिमीहरूले आफैले आफैलाई पनि क्या, मेन भनेको आफ्नै शरीर त मलाई कन्ट्रोल गर्न गाह्रो हुन्छ, मैले अर्को शरीर कन्ट्रोल कसरी गर्ने क्या, एकदम गाह्रो, त्यो एकदम चुनौतीपूर्ण काम हो क्या यो चाहिँ, कसैलाई ब्राउनसुगर निकाल्ने भनेको चाहिँ। अनि सँगै मैले के भने जेलमा हुनेहरूलाई पनि पहिलो प्राथमिकता दियौँ हामीले होइन, दियौँ। उनीहरूले पनि भित्र सिक्छन्, त्यहाँनिर छ ठाउँ, अवसरहरू, मौकाहरू छ होइन, नराम्रो दृष्टिकोण नहेरौँ, उनीहरू पनि परिवर्तन हुन्छ। कसैले आफ्नो गल्ती स्वीकार्छ भने उसलाई मौका दिनुपर्छ अरे क्या एकचोटि क्या। त्यही मौका चाहिँ म मेरो साथीलाई पनि दिन चाहन्छु क्या, सन्जयलाई क्या, गानाहरू गाउँछ भित्र गाइराख, पछि बाहिर आएपछि केही गरौँला, चिन्ता नगर, तेरो लागि अरू कोही नभए पनि म छु क्या, त्यही भएर साथी चिन्ता नगर है। अनि त्यही जति साथीहरू हुन्छ गाउँघरमा पनि बेच्नेहरू, तपाईँहरू बेच्नुहुन्छ भने त्यसलाई अब बन्द गरिदिनुहोस्। केही नयाँ गर्न चाहनुहुन्छ भने मलाई भेट्नुहोस्, म तपाईँलाई साथ दिन्छु, आँट दिन्छु होइन, पैसाले सके साथ दिन्छु, नसके पनि तपाईँहरूको लागि उभिदिन्छु क्या, बोलिदिन्छु क्या, दुई चार शब्द दुई तिनवटा निकायमा ठाउँमा भनिदिन्छु क्या म। तर यो धुलो बेच्ने काम छोडिदिनुहोस् क्या। आज तपाईँले अर्काको छोरी ल्याउनु भएको छ, भोलिको दिन अब बाउ बनिनुहुन्छ होला है, जिम्मेवारी बढ्छ है। अब हेरौँ न, म 9 महिनाको हुँदा मेरो बाउ खसेको, मलाई फिल पनि छैन क्या बाउ हुँदा कस्तो हुन्छ क्या। यदि तपाईँ धुलोकै कारोबारको कारणले गर्दा जेलभित्र छिर्नुहुन्छ अनि तपाईँको छोराछोरी यदि जन्मियो भने होइन, मेरो बाउ कहाँ छ भन्दा जेलमा छ, त्यसले बाउ नै देख्न पाउँदैन क्या, बाउ भयो भने क्या। मेरो त अब खसेर देख्न नपाएको मैले, अब कतिको त भइ भइ पनि देख्न पाउँदैनन् क्या। त्यही भएर साथी यार, यो धुलो खाने बेच्ने कारोबारदेखि तपाईँहरू टाढा बस्दिनुहोस् यार, यसलाई हटाउनुपर्छ क्या युवाहरू मिलेर क्या। एकचोटि यसलाई हटाएर हिचेक गरौँ न, त्यस पछाडि शिक्षा स्वास्थ्य सबैतिर हात हालेर नि के चाहिन्छ, के कुरा गर्दा चाहिँ एकदम सही हुन्छ, त्योतर्फको लागि युद्ध लड्ने हो क्या। अब हामीले स्वदेशमा युद्ध लड्ने हो क्या। जसरी काठमाडौँ अहिले बालेन शाहको नेतृत्वमा बन्दैछ नि, त्यसरी नै हामीले पनि हाम्रो ठाउँ बनाउने हो क्या। अब चाहिँ उठ्नुपर्छ है साथी, हामी सबैजना उठ्नुपर्छ। त्यति चाहिँ म त्यही भन्न चाहन्छु, होस् जेलमा हुने साथीहरूलाई है, सुधार केन्द्रमा हुनेहरूलाई नराम्रो दृष्टिकोण नहेरौँ, उनीहरूले पनि होस् फिल गरे, नयाँ कुराहरू देखे, उनीहरूलाई कुनै कुरामा यदि यो कुरा गर्दा सही हुने रहेछ भनेर उनीहरूलाई फिल आयो, मैले अहिलेसम्म गरेको कुरा मैले गल्ती रहेछ, गलत रहेछ भन्ने कुरा फिल आयो भने उनीहरूले आफैले आफूलाई सुधार्ने छन् है, मलाई विश्वास छ, सुध्रिने छन् सबैजना होइन। एकचोटि मौका दिनुपर्छ जेलमा हुनेहरूलाई पनि, नराम्रो दृष्टिकोणले नहेरौँ, सुधार केन्द्र बसेर आयो भने बित्तिकै यो त खराब छ भनेर नभनौँ होइन, उनीहरूलाई मोटिभ गरौँ, केही राम्रो गर्न सकिन्छ भनेर हौसला दिउँ होइन, उनीहरू त्यसै सुध्रिन्छ। अनि मलाई कति अभिभावकले सोध्नुभयो मेरो छोरोले खान्छ खाँदैन, चेक गर्दैन भनेर, मलाई अप्ठ्यारो लाग्यो क्या, मैले भन्न क्या तपाईँको छोरोले खान्छ या खाँदैन भनेर फ्याट्टा क्या। म यो भन्न चाहदिनँ कि तपाईँको छोरोले खान्छ अथवा खाँदैन भनेर म भन्न चाहदिनँ क्या। अभिभावकहरू जतिले पनि मलाई सोध्नुभयो नि, विचार गर्नुहोस्, निगरानी गर्नुहोस्, हेर्नुहोस्, यसो खान्छ नि भने पनि गाली नगर्नुहोस्, नकुट्नुहोस् होइन, बोलाएर अपरिचित सुधार केन्द्रमा नहालिदिनुहोस्। जस्तै अब हाम्रो चोकमा सप्रोज छ, ऊ चाहिँ मैले उसँग कुरा गर्दै थिएँ अनि मैले उसलाई भनेँ युवा हो, हामीले यो समयमा यस्तो राम्रो गर्नुपर्छ, हाम्रो मौकाहरू गुमाउनु हुँदैन, केही बिग्रेको छैन टाइमहरू, तैँले बाउलाई पालिदिनुपर्छ कुखुरा दोकानमा होइन, केही तेरो दाइ आर्मीमा छ, बहिनी छ, हेर अब जिम्मेवार छ, एकचोटि बाहिर गएर आइस, केही गर्नुपर्छ। मैले यस्तो यस्तो एक दुईवटा कुरा गर्दै थिएँ क्या उसँग क्या। अनि म एकछिन घर गएको थिएँ, अनि एकछिनमा त सुधार केन्द्रको गाडी मतलब हुन्छ नि, उसले आफै बाउलाई भनेछ क्या, म सुधार केन्द्र जान्छु बाउ भनेछ। अनि सतौला गाडी बोलाएर हाँसी हाँसी गयो। उसलाई कसैले त जबरजस्ती पनि तान्नु परेन क्या, सप्रोज क्या, फोटो पनि म राखिदिन्छु उसको पनि होइन, फोटो सायद म राखिदिन्छु तपाईँहरूलाई। ऊ स्वत इच्छाले गयो क्या सुधार केन्द्र, सायद सुध्रेर आउँछ भन्ने विश्वास छ है। त्यसरी नै जति जति साथीहरू हुन्छ इच्छा लागेर जान चाहने साथीहरू इच्छा गरेर जानुहोस्, घरमा पनि भन्नुहोस् म सुध्रिन चाहन्छु भन्नुहोस्, तपाईँलाई परिवारले साथ दिनेछ क्या, ए मेरो छोरो यस्तो रहेछ भनेर तपाईँलाई अपहेलना चाहिँ कसैले गर्दैनन् क्या। यो त्यही हो साथी, बाउआमा होइन रहिन्जेलसम्म तिनीहरूको इज्जत चाहिँ जोगाइदिने कामतर्फ गरौँ होइन। अब हामीले इज्जतै कमाएको छैन, हाम्रो इज्जत जाने डर किन क्या। यदि खान्छु नि भने पनि म खान्छु, अबदेखि म खाँदिनँ, म सुध्रिन चाहन्छु भनेर भनिदिनु भयो भने घरमा तपाईँको आमा बाउले यति खुसी हुन्छन् नि, सोच्नु भएको छैन क्या। कतिको अभिभावक बाहिर हुनुहुन्छ होला है, टेन्सन होला क्या, मेरो गाउँको हालत यस्तो रहेछ। त्यो नियन भाइले त एउटा भिडियो बनाएको थियो, मैले हेरेँ, मलाई दुःख लाग्यो है, मेरो गाउँ यस्तो रहेछ भनेर कति अभिभावकलाई टेन्सन होला क्या विदेशमा पनि क्या, गाउँघरमा छोराछोरी यतिकै छन् ला के गर्दैछन्, त्यो कुरा सोचेर मलाई पनि कस्तो लाग्छ क्या। हामी फेरि पनि भेट्ने नै छौँ है अघिल्लो भिडियो हुँदै बिस्तारै होइन। अब मेरो कामको टाइम पनि भयो, अहिले म जान्छु, फेरि पनि भेट्ने नै छौँ हामी बिस्तारै। यस्तो यस्तो म भिडियोहरू ट्राई गर्नेछु। कति साथीहरूले फेरि सुनाउन चाह्यो भने स्टोरी भनिदिएँ भनेर म भनिदिने नै छु। जस्ट हेरिदिनु भएकोमा धन्यवाद, अनि सेयर गरिदिनु भएकोमा कतिले मोटिभ पनि गर्नुभएको छ, मलाई एकदम खुसी लाग्छ। धन्यवाद सबैजनालाई।